नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रदेश 6 को मुख्यमन्त्रीको लागि प्रदेश प्रमुख सामु दाबी पेश, शाही मुख्यमन्त्री बन्ने पक्का, शपथ ग्रहण शुक्रबार हुने। 6 नम्बर प्रदेशमा 6 मन्त्रालय स्थापना, भौतिक पूर्वाधार विकास मन्त्रालय स्थापना हुन बाँकी। संरचना निर्माणमा ढिलाइ हुँदा कालीकोटका स्थानीय सरकार भाडाकै भरमा सञ्चालन गर्नुपर्ने बाध्यता, सेवा प्रवाहमा कठिनाई। र प्रदेश स्तरीय क्रिकेट प्रतियोगिता यही फागुन 19 गतेदेखि हुने, छनौट खेल आगामी शनिबारदेखि। समावेशी खबर अब विस्तारमा। 6 नम्बर प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता महेन्द्र बहादुर शाहीले आफ्नो दाबी पेश गर्नुभएको छ। एमाले माओवादीको संसदीय दलका नेताहरूबीच दिनभर भएको वृहत छलफलपछि मात्रै शाहीले प्रदेश प्रमुख दुर्गा केशर खनाल समक्ष दाबी पेश गर्नुभएको हो। नेता शाही प्रदेश 6 को मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। मुख्यमन्त्रीको शपथ भने शुक्रबार हुनेछ। नेकपा एमाले प्रदेश 6 का संसदीय दलका नेता यामलाल कँडेलले मुख्यमन्त्री आलोपालो गर्नुपर्ने प्रस्ताव राखेपछि 6 नम्बर प्रदेशमा सरकार गठनमा विलम्ब देखिएको थियो। प्रदेश नम्बर 6 मा बिहिबार 6वटा मन्त्रालय स्थापना गरिएको छ। प्रमुख सचिव सुरेश प्रधानले मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सहित 6 मन्त्रालय स्थापना गरिएको जानकारी दिनुभयो। प्रदेश नम्बर 6 मा 7वटा मन्त्रालय रहनेछन्। 6 नम्बर प्रदेश विकासका लागि यी मन्त्रालयहरू निकै महत्त्वपूर्ण हुने प्रमुख सचिव प्रधानले बताउनुभयो। 2 साता अघि नै क्षेत्रीय प्रशासन कार्यालय भवनमा मुख्यमन्त्री तथा प्रदेश मन्त्रीपरिषदको कार्यालय सञ्चालन भइसकेको छ। प्रदेशमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका साथै आन्तरिक मामिला तथा कानून मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय रहनेछन्। भवन डिभिजन कार्यालयमा आन्तरिक मामिला तथा कानून मन्त्रालय स्थापना गरिएको छ। मन्त्रालयका सचिव केशवराज आचार्यले पदभार ग्रहण गरेर काम थालिसक्नु भएको छ। 7 मन्त्रालय मध्ये भौतिक पूर्वाधार विकास मन्त्रालय स्थापना हुन बाँकी छ। डिभिजन सिंचाईको कार्यालयले मात्रै नपुग्ने भएपछि नजिकैको जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयलाई समेत मिलाएर मन्त्रालय स्थापना गरिएको प्रमुख सचिव प्रधानले जानकारी दिनुभयो। करिब 10 दिनभित्रै यो मन्त्रालय स्थापना भइसक्ने उहाँले बताउनु भएको छ।
आज स्थापना भएको मन्त्रालय चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय हो। अब यो मन्त्रालय चाहिँ नेपाल कोही लागि एउटा महत्त्वपूर्ण भएको पनि, तर अब यो प्रदेशलाई झन् महत्त्वपूर्ण छ। किन भन्दाखेरि आर्थिक समृद्धिको जुन कुरा गरिएको छ सम्पूर्ण कुराको यो मन्त्रालय अन्तर्गत छ। उद्योग पनि त्यसभित्र पर्यो, पर्यटन झन् यसको क्षेत्रको नै पर्यो, त्यसले गर्दाखेरि त्योहरू भयो। अर्को चाहिँ अब वन र वातावरण झन् भइ नै हाल्यो, त्यसले गर्दाखेरि छ। अनि हिजो आज चाहिँ एउटा मात्रै हो, तर हिजो पनि हामीले भूमि व्यवस्था कृषि पशु तथा कृषि तथा सहकारी मन्त्रालय हिजो पनि गरेका थियौँ बेलुकातिर, त्यो पनि अपरेसनमा भइसक्यो। र आजैदेखि नै हाम्रो के अरे सामाजिक विकास मन्त्रालय र अर्को आन्तरिक मामिला तथा कानुन मन्त्रालय पनि अपरेसनमा आइसकेको छ। र समग्रमा हाम्रो एउटा के अरे भौतिक पूर्वाधार विकास मन्त्रालय बाहेक त्यसको लागि पनि ठाउँ त स्थान चाहिँ हामी तय गरिसकेका छौँ, तर त्यहाँको कर्मचारी सबै आइ नसकेको हुनाले त्यो बाहेक अरू 6वटै मन्त्रालय, 7वटा मध्ये 7वटै मन्त्रालय चाहिँ हाम्रो यो हाम्रो मुख्यमन्त्री तथा मन्त्री कार्यालय समेत गरेर 6वटा मन्त्रालय चाहिँ अहिले हाम्रो काम सुरु नै गरिसक्यौँ। पूर्वाधार मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय हो। अब यो चाहिँ हामीले सकेसम्म उहाँबाट अब कर्मचारी तोकिसक्यो भन्ने जानकारी चाहिँ आयो, तर उहाँहरू सम्पर्कमा आउनु भएको छैन, त्यहाँको सचिव लगायतका अरू कर्मचारीहरू, र हामीले बारम्बार ताकेता गरिरहेका छौँ। अब त्यो आउन साथ, किनभने हाम्रो त यहाँ भौतिक पूर्वाधार मन्त्रालय पनि हाम्रो यो बिल्डिङमा राख्ने भइसकेको हुनाले समस्या छैन बिल्डिङको, खालि कर्मचारीहरू आएर यहाँ काम सञ्चालन गर्नुपर्ने मात्रै बाँकी छ। मलाई लाग्छ अब यो चाँडै एक हप्ता 10 दिनभित्रमा सायद यो पनि सुरु होला।
अहिले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट विभिन्न कार्यक्रम सञ्चालनका लागि जानकारीहरू प्राप्त भइरहेको प्रधानले बताउनुभयो। कुन मन्त्रालय कसरी सञ्चालन गर्ने भन्ने बारेमा आफूहरूले प्रदेश अनुकूल हुने गरी काम गर्ने उहाँले बताउनुभयो।
अब अहिले हाम्रो चाहिँ करिब करिब सबै मन्त्रालयहरू कमसेकम अहिले हाम्रो क्षेत्रीय कार्यालयहरू, निर्देशालय र कार्यालयहरू र खारेज हुने भनिएका कार्यालयहरूको निर्णय भइ नसकेको हुनाले सबैलाई हटाउन पनि गाह्रो हो, किन उनीहरूको कार्यक्रमै सञ्चालन भइरहेको छ। उहाँहरूको अभिलेख, उहाँको जिन्सी, उहाँको सवारी साधन, उहाँको भवनहरू कसरी गर्ने भन्ने कुरा इन्स्ट्रक्सन माथिबाट आएको छैन। तर पनि हाम्रा यहाँका सबै कार्यालयहरूले एकदमै राम्रो सहयोग गरेर कमसेकम अहिले मन्त्रीहरू, सचिव र केही कर्मचारीहरूलाई काम गर्न सक्ने तुल्याउनको लागि चाहिँ यो स्थानको व्यवस्था भइसकेको छ। त्यसमा मर्मत सम्भार जो गर्नुपर्ने अहिलेको प्रारम्भिक काम चाहिँ हाम्रो भवनले पनि आजको भोलि गरेर निकै यथाशीघ्र अविलम्ब कामहरू गर्नुभयो र उहाँहरू धन्यवाद पात्र हुनुहुन्छ। र अब हाम्रो कार्यालय त क्षेत्रीय प्रशासन कार्यालय थियो, अब यसै आधारमा हाम्रो चाहिँ फुल फ्लेजै चल्छ यहाँ चाहिँ। मुख्यमन्त्री तथा मन्त्री कार्यालय चाहिँ अब हाम्रो कुनै समस्या छैन।
क्षेत्रीय शिक्षा निर्देशनालयमा आर्थिक मामिला तथा योजना मन्त्रालय स्थापना गरिएको छ। मन्त्रालयका सचिव ढुन्डी निरौलाले पदभार ग्रहण गरेर काम सुरु गर्नुभएको छ। यो मन्त्रालयले प्रदेशको आर्थिक योजना तथा बजेट निर्माण गर्ने बित्तिकै संस्थाहरूको अनुगमन र नियमन गर्नेछ। जिल्ला जनस्वास्थ्य कार्यालयमा सामाजिक विकास मन्त्रालय स्थापना गरिएको छ। शिक्षा, स्वास्थ्य, सरसफाई, महिला, युवा तथा खेलकुद, सामाजिक सुरक्षा, भाषा, संस्कृति, श्रम तथा रोजगार यस अन्तर्गत रहने गर्दछन्। निमित्त सचिव भक्तबहादुर ढकालले पदभार ग्रहण गरेर कामकाज सुरु गर्नुभएको छ। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्, अहिलेलाई भने यो छोटो विश्राम। सुनौलो अवसर, सुनौलो अवसर, सुनौलो अवसर।
बेरोजगार तथा विदेश जान चाहने युवा युवतीहरूका लागि 100% रोजगारमूलक तालिम नेपाल सरकारद्वारा मान्यता प्राप्त होटल तथा पर्यटन सम्बन्धी तालिममा भर्ना खुल्यो।
काठमाडौँको प्रतिष्ठित कम्पनी राष्ट्रिय पर्यटन विकास तथा होटल व्यवस्थापन तालिम काठमाडौँको 50% सहयोगमा मात्र 40 जनाको लागि अब तपाईहरूकै सहर वीरेन्द्रनगरको आवास क्षेत्रमा रहेको होटल मानसरोवरमा होटल तथा पर्यटन सम्बन्धी तालिम हुँदैछ।
सिट र समय एकदमै सीमित भएकाले आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्।
तालिम दिइने विषयहरू:
Special cook, Indian, Chinese, continental र Italian, waiter, barman, receptionist, hotel supervisor, tourist guide, housekeeping र साना होटल सम्बन्धी तालिम पनि दिइन्छ।
विशेषताहरू:
काठमाडौँका विभिन्न 5 स्टार होटलमा काम गर्नुभएका अनुभवी सेफ प्रशिक्षकहरूबाट तालिम दिइने।
एक्स्ट्रा प्र्याक्टिकलको लागि जान चाहेमा काठमाडौँ वा पोखराका विभिन्न तारे होटलमा पठाइने।
UK, US, Canada, Dubai, Qatar, Japan, Malaysia आदि देशमा जान चाहेमा म्यान पावरको व्यवस्था भएको।
टाढाबाट आउनेहरूका लागि खाना र बस्नको व्यवस्था मिलाइने।
तालिमपछि अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणपत्र दिइने।
सम्पर्क स्थान:
होटल मानसरोवर, वीरेन्द्रनगर 9, आवास क्षेत्र, सुर्खेत।
फोन नम्बर 083525297, मोबाइल नम्बर 9804519637।
केन्द्रीय कार्यालय काठमाडौँका लागि सम्पर्क 0144223 276।
नेपालगञ्जका लागि सम्पर्क 081522332।
बगेको खोला फर्कँदैन, मौका आउँछ पर्खँदैन। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्।
मध्यपश्चिम यातायात व्यवसायी संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो।
सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्।
सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र।
बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 बजे सुर्खेत बस पार्क।
मध्यपश्चिमाञ्चल यातायात व्यवसायी संघ सुर्खेत, फोन नम्बर 083521063 र 083521322।
आरामदायी र भरपर्दो यात्राका लागि सुपर डिलक्स रारा एयर सस्पेन्सन बस।
विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। कालीकोट जिल्लाका 9वटै स्थानीय तहका कार्यालय भाडामा सञ्चालित छन्। प्रत्येक स्थानीय तहले वार्षिक 5 लाख भन्दा बढी रकम कार्यालय भवनमै बुझाउनु पर्ने देखिएको छ। जिल्लाको सदरमुकाम रहेको खाडाचक्र नगरपालिकाले नै मासिक 50,000 भाडा तिरेर भाडाकै भरमा कार्य सञ्चालन गरिरहेको प्रमुख जसी प्रसाद पाण्डेले बताउनुभयो। कार्यालय व्यवस्थापन तथा कर्मचारी आवासका लागि घर भाडामा लिएको उहाँले बताउनुभयो। जिल्लाको राजकोट नगरपालिका पुरानो सिउना गाविसको गाविस कार्यालयबाट सेवा सञ्चालन गरिएको भए पनि कर्मचारी, जनप्रतिनिधि तथा कर्मचारी आवासका लागि मासिक 20,000 भाडा तिर्ने गरी 9 कोठे भवन भाडामा लिएको राजकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलराज सुवेदीले बताउनुभयो। यस्तै पचालझरना गाउँपालिकाका अध्यक्ष खड्गराज सेजुवालले मासिक 15,000मा 2वटा घर भाडामा लिएर सेवा प्रवाह गरिरहेको बताउनुभयो। उहाँले गाउँपालिकाको भौतिक संरचना निर्माण ढिलाइ हुने भएकाले आफ्नो कार्यकाल नै भाडाको घरमा कट्ने गुनासो पोख्नुभयो। गाउँपालिका र नगरपालिकादेखि वडा कार्यालयहरू समेत भाडाका घरमा सञ्चालन भइरहेका छन्। साबिकका गाविसभन्दा वडाहरूको संख्या धेरै भएकाले अधिकांश वडा कार्यालयहरू भाडामा सञ्चालनमा रहेको जिल्ला समन्वय समिति कालीकोटले जनाएको छ। गाविस कार्यालय सञ्चालन भएको पुरानो भवनमा 2 देखि 3 सम्म वडाको कार्यालय राख्नुपर्दा वडा अध्यक्षले बस्ने ठाउँ समेत नपाउने अवस्था सिर्जना भएको छ। प्रदेश नम्बर 6 स्तरीय क्रिकेट प्रतियोगिता यही फागुन 19 गतेदेखि सुरु हुने भएको छ। सुर्खेत क्रिकेट संघको आयोजनामा प्रतियोगिता हुने भएको हो। खेलकुदका लागि तयारी तीव्र रूपमा भइरहेको संघका अध्यक्ष श्रीधर केसीले जानकारी दिनुभयो। उहाँले जिल्ला स्तरीय छनौट प्रतियोगिता यही फागुन 5 गते बिहान 8 बजेबाट छनौट प्रक्रिया सुरु गर्न लागेको पनि बताउनु भएको छ। बुधबार प्रतिस्पर्धात्मक खेलमा क्यानाडा विरुद्ध नेपालले जित निकालेपछि नेपाली क्रिकेटरको निकै चर्चा भएको छ। झण्डै गुमाइसकेको खेल अन्तिम चरणमा करण केसीले सम्हालेपछि सबैभन्दा बढी केसीकै चर्चा भएको छ। जितसँगै नेता, कलाकार, नेपाली क्रिकेट समर्थक लगायतले नेपाली टोलीको प्रशंसा गरेका छन्। पछिल्लो समय नेपाली क्रिकेटले केही फड्को मारेको देखिन्छ। नेपाली खेल क्षेत्रमा क्रिकेटले पहिचान दिएको छ, जसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलाडीको चर्चा छ। यसैबीच हामीले सुर्खेतको वीरेन्द्रनगरमा भेटिएका केही नागरिकलाई क्रिकेट खेलको विकासका लागि के गर्नु पर्ला भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
खेल्ने क्रममा नेपाल पनि एउटा खेल खेल्ने देश भएको हुनाले नेपाललाई क्रिकेट मैदानको अति आवश्यक छ। किनकि पहिलो सर्वप्रथम त पहिला प्लानिङ हुन आवश्यक छ। प्लानिङ पश्चात खेलाडी लुकेर बसेका खेलाडीहरूको कुन ठाउँमा कस्तो खेलाडी छ भन्ने कुरा थाहा पाउनको निमित्त विभिन्न टेक्निसियनहरूले, खेल खेलाउने प्राविधिकहरूले खोज अनुसन्धान गरेर उहाँहरूलाई खेल मैदानमा ल्याएर निष्पक्ष रूपले खेलाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
उहाँहरूलाई हामीहरू के भन्न चाहन्छौँ भने चाहिँ अब क्रिकेट खेलको लागि मैदानको राम्रो व्यवस्था मिलाइदिने र विभिन्न ठाउँहरूमा विकट क्षेत्रहरूमा भएका ऊहरूलाई खेलाडीहरूलाई अब त्यस्तै कम्पिटिसन गराएर राम्रो खेलाडीहरू छानेर अब लग्यो भने चाहिँ अब नेपालको अझै राम्रो विकास गर्न सकिन्छ।
पाटोको रूपमा लिन्छु र त्यो शिरोधारी पाटोलाई पक्कै पनि यो समन्वय निकायहरूले अलि चासो नदेखा जस्तो लाग्छ। त्यो चासो नदेखा जस्तोहरूलाई कसरी खेल जगतलाई अगासी गर्न, जस्तै हाम्रो पछाडिको क्षेत्रहरू कर्णालीका 5वटा जिल्ला जस्तै 4वटा अरू गरेर 9वटा जिल्ला छन्, यिनीहरू जिल्लाले कसरी पनि अगाडि ल्याउने र कस्तो भूमिका खेल्ने भन्ने कुरा समन्वयले सरकारको ध्यान त्यहाँ आकर्षित नभएको देखिन्छ। त्यो सो ध्यानलाई आकर्षित गर्नुको लागि जस्तै जिल्लाहरूमा जिल्ला समन्वय समिति छ, अहिलेको त नयाँ सङ्घीय संरचना अनुसारको समन्वय समिति छ। त्यो समन्वय समिति मार्फत चाहिँ हरेक गाउँघरमा गएर खेलका स्टेडियमहरू हुन्छन्, जस्तै क्षेत्रीय स्टेडियमहरू भयो, त्यस्तै गरेर गाउँघरतिर विद्यार्थीहरूलाई जागरुक गरेर सानैदेखि जस्तै विद्यार्थीहरूलाई त्यसमा गराउन जागरुक गर्दा खेलकुद सामग्रीहरू हरेक सङ्घ संस्थाहरूलाई त्यहाँ प्रेरित गर्ने एउटा बाटो बनाइदिने एउटा र मार्ग निर्देशन गर्ने एउटा भूमिका खेल्न म चाहिँ मेरो सुझाव छ सरकारलाई।
सम्बन्धित ऊहरूले क्रिकेट खेलाडीहरूको सेवा सुविधाहरू दिनुपऱ्यो। अब क्रिकेट खेल्नको लागि उच्च स्तरीय त्यस्तो खालको फिल्डहरूको व्यवस्था हुनुपऱ्यो होइन। स्थानीय तहमा पनि त्यस्ता प्रस्फुटित छन् भनेपछि लेभल अनुसार तिनीहरू काम ऊहरू खेलहरूको आयोजना गरिराख्नु पऱ्यो।
यो अहिले चाहिँ नेपाली क्रिकेटमा चाहिँ क्यानाडासँग जित्दा चाहिँ धेरै खुसी लागेको छ होइन। नेपाललाई चाहिँ यसै गरी चाहिँ अनि आफ्नो खेलाडीहरूलाई चाहिँ एकदम गुणस्तर अनि चाहिँ फिल्डहरू दिने अनि लुकेर रहेको प्रतिभाहरूलाई निकाल्नको लागि चाहिँ सबैतिर चाहिँ सहयोग गर्ने हो भने चाहिँ अगाडि बढ्छ। जस्तै ब्राजिलमा चाहिँ हाम्रो स्कुलको शिक्षाभन्दा पनि त्यो चाहिँ पहिला सुरु चाहिँ फुटबलतिर जोड दिन्छ कि, किनभने तिनीहरूलाई चाहिँ फुटबलतिर अगाडि बढ्नको लागि होइन। त्यस्तै गरी चाहिँ हाम्रो नेपालमा पनि हुनु पऱ्यो, क्रिकेटतिर चाहिँ अलिक बढी जोड चाहिँ दिनु पऱ्यो। जसरी चाहिँ सफलता लिइरहेको छ त्यो सफलता हासिल गर्नको लागि चाहिँ अलिक गुणस्तरीय कोचहरू पनि ल्याउनु पऱ्यो, फिल्डहरूको पनि एकदम विकास गर्नु पऱ्यो अनि सबै सेक्टरतिर चाहिँ गएर त्यसको चाहिँ अवेरनेस पनि दिनु पऱ्यो।
हाम्रो देश नेपालको जुन क्रिकेट खेललाई विकास र समृद्धिका लागि विभिन्न निकायद्वारा मार्फत हाम्रो देशको क्रिकेट खेललाई उच्च स्तरमा पुर्याउनका लागि ज्ञान दिनका लागि दक्ष प्राविधिक व्यक्तिको अभाव भएको मलाई अभाव भएको महसुस गर्दछु।
हाम्रा विभिन्न सङ्घीय संरचनाहरू निर्माण भइसकेका छन् र स्थानीय सरकार, प्रदेश र सङ्घ सरकार निर्माण भएको यस कालखण्डमा हामी यो खेल क्षेत्रलाई राष्ट्रको लागि र राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद भन्ने हाम्रो यो नारालाई नारा मात्र सीमित नगरेर यो हाम्रो प्रदेश सरकारमा रहेका लुकेर रहेका हाम्रा खेलाडीहरूलाई प्रदेश सरकारले र स्थानीयमा रहेका स्थानीय र सङ्घमा रहेका सङ्घले हाम्रो यो राजनीतिक अस्थिरताको कारणले यो प्रस्फुटन हुन नसकेको खण्डमा हामीले यो प्रस्फुटन गर्नको लागि स्थानीय सरकार हाम्रो यिनी सङ्घीय प्रदेश र सङ्घका सरकारहरूलाई हामी निष्पक्ष रूपले प्रस्फुटन गर्न अनुरोध गर्दछौँ।
यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। प्रदेश 6 को मुख्यमन्त्रीको लागि प्रदेश प्रमुख सामु दाबी पेश, शाही मुख्यमन्त्री बन्ने पक्का, शपथ ग्रहण शुक्रबार हुने। 6 नम्बर प्रदेशमा 6 मन्त्रालय स्थापना, भौतिक पूर्वाधार विकास मन्त्रालय स्थापना हुन बाँकी। संरचना निर्माणमा ढिलाइ हुँदा कालीकोटका स्थानीय सरकार भाडाकै भरमा सञ्चालन गर्नुपर्ने बाध्यता, सेवा प्रवाहमा कठिनाई। र प्रदेश स्तरीय क्रिकेट प्रतियोगिता यही फागुन 19 गतेदेखि हुने, छनौट खेल आगामी शनिबारदेखि। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाई हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाई www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।